आज हामी यो बोन फायर आगो ताप्दै थोरै अलिकति चाहिँ नि भर्खरै नेपाली राजनीतिमा एक किसिमको तरङ्ग आएको छ कि रासपा जसले सबैभन्दा पहिलो पार्टी हुन्छ भन्ने कुरा त सबैले अनुमान गरेकै हुन्। प्रतिपक्षको एउटा भाष्य त रहन्छ नै, आफ्नो अरूको पार्टीलाई कसरी हराउने भनेर रासपाले ल्याउँदैन के गर्दैन भन्ने कुरा त आफ्नो ठाउँमा छ, किनकि उनीहरूलाई पनि थाहा छ कि रासपाले पहिलो हुन्छ भन्ने कुरा, तर जनतालाई अथवा आफैलाई पनि चित्त बुझाउन त्यो भन्ने कुरा रहि नै रहन्छ। खैर जे होस्, र अहिले हामी देखिरहेको छौँ लगभग लगभग यही तालले हामी यस्तो अहिले हामीले यो यसरी भेट भएर कुराकानी गरिरहँदा रासपाले लगभग 2/3 बहुमत ल्याउने खालको अवस्थामा छ रासपा। अब धेरै नै त्यसको सम्भावना छ, अब भोलिसम्ममा एक किसिमले थाहा होला। तर आज हामी चिसो छ मौसम यतातिर वरिपरि, तर हामी दुईजना चाहिँ त्यो विषयमा अलिकति कसरी लिएको छौँ यसलाई अथवा चाहिँ रासपालाई कसरी हामी लिन्छौँ भन्ने बारेमा एउटा चाहिँ नि छलफल गरौँ न, हाम्रा विचारहरू साटासाटौँ गरौँ भन्ने अभिप्रायले चाहिँ हामी यहाँ बसेको छौँ आगो ताप्दै। यहाँ हुनुहुन्छ हामीसँग डाक्टर हेमराज ढकाल, मेरो साथी पनि हुनुहुन्छ उहाँ, र उहाँको चाहिँ नै रासपाप्रतिको सपोर्ट अलिक अगाडिदेखि पनि थियो, र आज रासपाले यत्रो मत ल्याइराख्दाखेरि र समानुपातिकमा र साथै प्रत्यक्षमा पनि ल्याइरहँदाखेरि उहाँले कसरी हेरिरहनु भएको छ त्यसको बारेमा अलिकति म उहाँलाई सोध्न चाहन्छु। तपाईँले त पहिल्यैबाट रासपालाई सपोर्ट गरिराख्नु भएकै हो होइन? त्यो हुँदाहुँदै पनि तपाईँले जुन तरिकाले हेर्नु भएको थियो हिजो, आज रासपा यो ठाउँमा आउँदा र यति धेरै सिट सङ्ख्या ल्याउँदाखेरि तपाईँले यही तरिकाले सोच्नु भएको थियो कि रासपा यही अवस्थामा आउँछ भन्ने तपाईँले कुन हदसम्मको अनुमान गर्नुभएको थियो?
सर्वप्रथम धन्यवाद डाक्टर तुलसी आचार्य, मेरो प्रिय साथी। हामी वासिङटन डिसी मेट्रोपोलिटन एरियामा छौँ अहिले। यहाँबाट हेर्दाखेरि बाहिरबाट हामीले जति एउटा बर्ड I view भन्छ नि, इगल्स I view, पहिलादेखि नै यति यो ल्यान्डस्लाइड भिक्ट्री हुन्छ भन्ने त मलाई लागेको थिएन एकदमै फ्रेङ्कली भन्दाखेरि।
हजुर।
तर बहुमत सहित विजय चाहिँ एउटा यो विजय उत्सवको माहौल चाहिँ हुन्छ भन्ने चाहिँ लागेको थियो। अब यसमा पहिलादेखि नै अघि कुरा गर्नुभयो, मलाई जब बालेन शाह मेयरमा चुनाव उठ्नुभयो नि, त्यति बेला म नेपालमै थिएँ संयोगवश। अनि त्यति बेलादेखि नै मलाई पहिलो एउटा त्यति बेलाको उहाँको जुन त्यति बेला त राष्ट्रवाद छन पनि थिएन, मलाई के लाग्थ्यो भनेपछि एउटा वैकल्पिक शक्ति।
म त्यतातिर अहिले जाउँला, त्यतातिर त्यो विषयवस्तुमा हामी त्यतातिर प्रवेश गरौँला।
हजुर।
तर तपाईँलाई चाहिँ नै रासपाले मेजोरिटी चाहिँ ल्याउँछ, तर यो हदसम्मको चाहिँ नै सिट सङ्ख्या अथवा मत सङ्ख्या त्यसरी ल्याउला भन्ने चाहिँ तपाईँले चाहिँ नै सोच्नु भएको थिएन, अब मलाई भनिदिनुहोस् न, कुन हिसाबले चाहिँ तपाईँले रासपाले मेजोरिटी चाहिँ ल्याउँछ र किन चाहिँ बढी सिट सङ्ख्या ल्याउन सक्दैन, अथवा बढी सङ्ख्या चाहिँ भनेको मेजोरिटीमा चाहिँ नि पहिलो पार्टी चाहिँ बन्छ तर यति धेरै चाहिँ सिट सङ्ख्या ल्याउन सक्दैन भन्न चाहिँ तपाईँले कुन आधारले भन्नुभएको अथवा कुन आधारले चाहिँ त्यसरी सोच्नु भएको थियो?
हजुर, सोचेको थिएन।
अथवा
पहिला त के थियो भन्नुहुन्छ भने अलि अगाडिको कुरा हो, जब रवि लामिछाने जुन जेलमा हुनुहुन्थ्यो त्यति बेला अब एक किसिमले यो सबभन्दा चाहिँ पृथ्वीनारायण शाहको एउटा जुन एउटा सिद्धान्त जस्तो थियो नि, सबैलाई एकजुट कसरी गर्ने भन्ने कुरा, मलाई चुनौती त्यसमा लागेको थियो।
हजुर,
हेर्नुहोस्, होइन, जब यिनीहरू जोडिए त्यति बेला त अब यिनीहरू चाहिँ एकदमै अगाडि आउँछन् भन्ने त थियो, यति सिट आउँछन् भन्ने त अब त्यो हुने कुरा,
हजुर, यिनीहरू जोडियो भन्नाले को जोडियो भन्ने?
जस्तै बालेन शाहहरू, रवि लामिछाने, अब त्यति मात्रै होइन, जेनजीको जुन एउटा मूल प्रवाह छ नि त्यो पनि अब सुदन गुरुङ लगायत जोडियो नि त। त्यसले गर्दाखेरि के लाग्यो भन्नुहुन्छ भने एउटा राम्रो चाहिँ आउँछ भन्ने चाहिँ थियो, तर बहुमत एकदमै 2/3 नजिक पुग्छ भन्ने किन पनि थिएन भन्दाखेरि फेरि जुन पुराना शक्तिहरू हुन् तिनीहरू एक किसिमले आफ्नो शक्तिहरू त हुन् नि त फेरि, होइन? जस्तै गाउँ गाउँमा मैले कतिपय उदाहरण दिएर कुरा गर्ने हो भने जस्तो कि अछाम लगायत विभिन्न ठाउँहरूमा त्यहाँको जनचेतनाको स्तर त्यो सबै परिवेशलाई हेर्दाखेरि भनौँ न बहुमत त आउँछ तर यो 2/3 नजिक पुग्छ भन्ने थिएन।
इन्ट्रेस्टिङ। अब मलाई चाहिँ अब कस्तो लागिरहेको थियो भने मलाई पनि त्यही तपाईँले भने जस्तै रासपाले त बहुमत ल्याउँछ नै, तर चाहिँ नि यो हदसम्म आउँछ भन्ने चाहिँ थिएन। अझ मलाई चाहिँ नि अझ बढी सिट सङ्ख्या कति बेला आउँछ भन्ने लागेको थियो जब बालेन आएर चाहिँ नि रवि लामिछाने र बालेन मिले त्यति बेला चाहिँ सिट सङ्ख्या यिनीहरूको बढ्ने अवश्य भयो भन्ने चाहिँ थाहा थियो, तर चाहिँ त्यसमा चाहिँ म स्योर नै थिएँ, विश्वस्त थिएँ। तर जब कुलमान पनि आइसके पछाडि बिचमा र मलाई चाहिँ नै हर्क साम्पाङ पनि जोडिएदेखि चाहिँ 2/3 आउँछ नै भन्ने थियो मलाई। तर कुलमान पछि फर्केर आइसके पछाडि चाहिँ मलाई के लाग्यो भने अब त्यो चाहिँ आउँदैन, अब बढी चाहिँ पहिलो पार्टी रासपा नै हुन्छ भन्नेमै थिएँ।
हो हो,
तर त्यो हिसाबले मलाई पनि एक किसिमको चाहिँ यो अनएक्सपेक्टेड त मलाई लागेको छ, जित्ने पहिलो पार्टी त हुने त हो, तर यो जुन भयो त्यसले अनएक्सपेक्टेड भयो। तर त्यो सबभन्दा ठुलो अनएक्सपेक्टेड त मलाई केमा लाग्यो भन्नुहुन्छ भने त्यो आजसम्मको राजनीतिक इतिहासमा, पोलिटिकल हिस्ट्री नै भन्छु म, त्यसमा अहिलेसम्मको जित हार भयो, एकलौटी सरकार पनि चलाए एमाले काङ्ग्रेसहरूले, तर मत त्यति भारी मतले विजय भएर स्वस्फूर्त सबै धेरै चाहिने पार्टीका भनेको मतलब धेरै पार्टीहरूसँगै प्रतिद्वन्द्वी पार्टीहरूसँगको जुन एउटा चाहिने मतको डिफरेन्स थियो त्यो 50, 5, 10 मात्रै होइन, 15, 20, 25, 30, 40 हुँदै 50, लगभग 50को हाराहारी जस्तो बालन र केपी ओली बिचको मतान्तर भनौँ न, त्यो देख्दा चाहिँ मलाई एक किसिमको चाहिँ बडा अचम्म लागेको छ होइन, त्यो चाहिँ कतै नभएको जस्तो लागेको छ।
मतान्तर। हो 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 हो,
अब यहाँले त पहिलेदेखि रासपालाई मन पराउनु भएको हो होइन, त्यो एज अ फ्रेन्डको रूपमा पनि थाहा छ।
हजुर, हो,
तपाईँले अब वैकल्पिक शक्ति अथवा युवा शक्ति त विभिन्न पार्टीहरूभित्र पनि नभएका होइनन् होइन, काङ्ग्रेसमा पनि थिए, पछि ओलीले पनि चाहिँ ल्याए, तर तपाईँले रासपालाई नै चाहिँ होइन, रासपालाई नै चाहिँ मन पराउनु पर्ने होइन
अँ, अँ, अँ,
चाहिँ तपाईँले किन मन पराउनु? किन भन्दाखेरि रवि लामिछाने पनि अलिकति कन्ट्रोभर्सीमा नै ऊ भएका मान्छे थिए होइन, कन्ट्रोभर्सीमा पछिल्लो समय आएर सहकारीमा ऊ भए, तर त्यति हुँदाहुँदै पनि तपाईँको रासपाप्रतिको अलिकति थोरै झुकाव चाहिँ थियो नै।
हो, हजुर हजुर।
त्यो किन तपाईँको त्यहाँनिर झुकाव थियो? सहकारीका कुराहरू रासा उसँग जोडिँदा जोडिँदै पनि होइन, विभिन्न चाहिने विरोधाभास कुराहरू आउँदा आउँदै पनि के कुराले तपाईँलाई रासपासँग अलिकति बढी आकर्षित गरायो?
पहिलो कुरा त वैकल्पिक शक्तिको पक्षमा जुन अघि यहाँले पनि भन्नुभयो, वैकल्पिक शक्तिको पक्षमा हामी अगाडिदेखि नै थियौँ र त्यो शक्ति कस्तो हुनुपर्छ, जसले चाहिँ यस्तो कुराहरूलाई प्राथमिकतामा राखोस्, अब बरु कुरा चाहिँ कम गरोस्, काम चाहिँ बढी गरोस् भन्ने त्यो थियो। तर अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने टिमको कुरा पनि हुन्छ, पोलिसीको कुरा त आफ्नो ठाउँमा छ, त्यसमा फेरि लामो व्याख्या चाहिँ तिर नजाउँ होइन, सैद्धान्तिक कुराहरू मात्रै गरेर अब सिद्धान्तलाई सबभन्दा मुख्य कुरा के हो, सिद्धान्त र व्यवहारिकताको दूरीलाई कम गर्नु महत्त्वपूर्ण कुरा हो होइन।
हो हो
तर यिनीहरूले चाहिँ के गर्यो भने एउटा सिद्धान्त त जुन कुरा बाटो लिँदै थियो त्यसलाई व्यवहारमा पनि केही पुग्ने छाँटकाँट देखाए। अब जब रवि लामिछानेको कुरा छ त्यसमा पनि कति कमजोरी उहाँको होला, सबैको कमजोरी, हामीहरूको पनि केही कमजोरी त हुन्छ नि त, सबैको केही न केही हुन्छ। तर कमजोरी भयो भने उहाँलाई एउटा प्रतिशोधको राजनीति गरेको देखिन्छ, प्रतिशोधको देखिन्छ, त्यसको समग्रमा हेर्ने हो भने त्यो देखिन्छ। त्यो भएर अनि अर्को चाहिँ कुरा के हो भन्नुहुन्छ भने अब हामी जब संसारको जुनसुकै कुनामा भए पनि एक किसिमले नेपाल र नेपालले जति माया गर्ने छ नि उनीहरूलाई पनि अलिकति समेट्न नखोजेको देखिन्छ क्या अरू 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 पार्टीहरूमा।
अरू पार्टीले ओके।
हजुर। अनि अर्को कुरा भ्रष्टाचार विरुद्ध एउटा चाहिँ मुहिम नै सिर्जना गर्ने जुन एउटा छ नि, एउटा माहौल सिर्जना गर्ने, मुहिम सिर्जना गर्ने जुन कुरा छ त्यो अरू पार्टीमा खासै त्यो सैद्धान्तिक रूपमा भयो भने व्यवहारिक रूपमा कहीँ कतै त्यसको केही मेलोमेसो देखिँदैन। अब यति भन्दाखेरि मैले यहाँलाई सोधेँ होइन, अब हामी एक किसिमले एउटा फायर च्याट जस्तो गर्दाखेरि अब रासपाले त जितिहाल्यो, अब एउटा दुई तिहाईको नजिक नजिक पुग्छ, सब दुई तिहाई नै हुन्छ भन्नु हामी अहिलेसम्म अब हामीलाई क्लियर रिजल्ट त आएको छैन। तर अब what next भन्छ नि त, अब यहाँको विचारमा रासपाले के गर्नुपर्छ जस्तो लाग्छ, के गर्दाखेरि चाहिँ अब हामी चाहिँ अहिले एकचोटि जितेर जस्तै पहिला माओवादीले ल्याए नि एउटा राम्रो सिटहरू ल्याए, बिचमा गर्न सकेनन् उनीहरूले होइन, त्यस्तो फेरि रिस्क फ्याक्टर पनि त छ नि त, त्यसबाट चाहिँ जोगिन के गर्ने र मुख्य कुरा चाहिँ अब what next, what के गर्नु पर्यो?
अब यो चाहिँ it's important question पनि हो र सबैको चासोको विषय पनि त्यही हो। र केही पक्षहरू जो चाहिँ देशको राष्ट्रियताप्रति धेरै संवेदनशील छन् ती व्यक्तिहरू पनि अलिकति वरि छन्, नयाँ मान्छेहरू आए होइन, देशको कुटनीति कसरी चल्छ भन्ने कुराको ज्ञान त्यति छैन, नेपालको राजनीतिमा त्यति धेरै ज्ञान नभएका सबैजना व्यक्तिहरू आए, के गर्लान् कसो गर्लान्, कतै देशको अस्मिता अथवा अस्तित्वमा खतरा चिन्ह पो प्रश्न चिन्ह उठ्छ कि भन्ने खालको चाहिँ एक प्रकारको भावना अथवा फिलिङ्सहरू पनि उनीहरूले सेयर गरिराखेका छन्। अब कतिपय त आफ्नो चाहिँ प्रोपागान्डा मचाउन पनि विपक्षी दलका पार्टी नेताहरूले पनि त्यो कुरा चाहिँ गर्छन् नै होइन।
हो
यो भनेको चाहिँ सिक्दै गर्दै जाने प्रक्रिया पनि हो। तर त्यही साथीहरूले संशय जुन तरिकाको पैदा भएको छ एक किसिमले केही केही वर्गहरूमा, अब त्यही कुरालाई चाहिँ उनीहरूले पनि मध्यनजर चाहिँ गर्नुपर्छ। जस्तो उनीहरूको विचार, बोली, व्यवहार जुन हिजोका नेताहरूले गरे होइन, आशा देखाउने, सपना देखाउने, बोली एकतिर होइन, तर चाहिँ व्यवहार अर्कोतिर गरे।
हो
अब यसबाट चाहिँ उनीहरूले पाठ सिकेर राइट के हो र हिजो नेताहरूले के गर्दाखेरि जनताहरू असन्तुष्ट भए र अब हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले एकदमै त्यसको चाहिँ नि एनालिसिस गरेर त्यही अनुसार अगाडि बढ्नुपर्छ। जुन कुरा मलाई लाग्छ उनीहरूले आफ्नो भाषणमा पनि हामी यसो गर्छौँ, उसो गर्छौँ, हामी यसरी जान्छौँ भनेर एक प्रकारको चाहिँ नि पोलिटिकल कल्चर, राम्रो खालको कल्चर बसाउँछौँ भन्ने चाहिँ उनीहरूले त्यो अभियानको सुरुवात गरे जस्तो लाग्छ होइन, आफ्नो भाषामा पनि हरेक कुराहरूमा पनि। र त्यो कुरामा उनीहरूले एकदमै जोड दिनुपर्छ र फोकस हुनुपर्छ। र सबभन्दा ठुलो कुरो भनेको त अहिले नेपालीहरूको चाहिँ नै सबभन्दा समस्या भनेको चाहिँ नि गरिबी चाहिँ नै हो एउटा, अर्को रोजगारको कुरा भयो। सबभन्दा ठुलो कुरो त रोजगार सबैलाई भयो भने गरिबीको केही कुराहरू एड्रेस नै हुन्छ।
त्यो तात
अनि फ्री एजुकेसन, फ्री हेल्थ होइन, अनि चाहिँ नि सुलभमा पाइने चाहिँ शिक्षा, स्वास्थ्य अथवा फ्री नै भन्छु एटलिस्ट त्यो चाहिँ नि उनीहरूले एक पैसा तिर्नु नपरोस्। अनि त्यो खालको चाहिँ नि सिस्टमको व्यवस्था गर्ने प्रावधान उनीहरूले गर्न सक्नु पर्यो। अनि सबभन्दा ठुलो कुरो भनेको त डेलिभरीको कुरा क्या होइन, मान्छेलाई कति कारणमा जस्तो ब्युरोक्रेसीका कुराहरू भयो, चुस्त दरिस्त चाहिँ दरिलो, एकदमै इफिसियन्ट टाइपको प्रभावकारी चाहिँ नि नेपालको ब्युरोक्रेसीलाई पनि बनाउनु पर्छ होइन। अनि त्यो कुराहरू चाहिँ हुन सकेन भने अनि त्यतातिर त्यता हुन्छ होइन, त्यस्तो चाहिँ गाह्रो हुन्छ।
अलिक छेकिदियो कि पछाडि।
अनि त्यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अनि त्यो कुरामा चाहिँ त्यसले डेलिभरी दिने कुराहरूमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। र सबभन्दा ठुलो कुरो भने जसको एक्सपर्टिज छ जुन क्षेत्रमा, त्यो मान्छे चाहिँ राम्रो खालको मन्त्रालय, त्यही खालको एक्सपर्टिज भएको मान्छेले त्यो खालको मन्त्रालय सम्हाल्न सक्यो भने चाहिँ त्यसरी चाहिँ अगाडि जान सक्छ भन्ने मलाई लाग्छ। र कतिपय कुराहरू चाहिँ नि त्यहीँ गइसके पछाडि समय, परिस्थिति र निडको आधारमा चाहिँ कतिपय कुराहरू परिवर्तन गर्न पनि सकिन्छ र समय सापेक्ष तरिकाले कतिपय समस्याहरूलाई सम्पादन पनि गर्न सकिन्छ र सम्बोधन पनि गर्न सकिन्छ। र सबभन्दा ठुलो कुरो भनेको चाहिँ नि नेपालमा अहिले समस्या भनेको चाहिँ ब्युरोक्रेसीकै समस्या हो होइन, डेलिभरी दिन नसक्नु अनि भ्रष्टाचार व्याप्त हुनु। र सबभन्दा ठुलो कुरो त अब यिनीहरूको इन्ट्री सँगसँगै अहिलेसम्म जति पनि समस्या छ पोलिटिकल उसमा र अहिले हिजो चाहिँ नि नराम्रो काम गर्ने चाहिँ नि भनौँ न भ्रष्टाचार गरेका मान्छेहरूलाई छानेर एउटा आयोग गठन त भइसकेका पनि छ। त्यसको आधारमा कसले चाहिँ के के गरे तिनीहरूले चाहिँ एक प्रकार उनीहरूले सजाय पनि पाउनुपर्छ। त्यो खालको चाहिँ नि त्यहाँबाट सुरुवात भयो र राम्रो पोलिटिकल कल्चर यिनीहरूले चाहिँ नि अझ मजाले बसाउँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
अब मैले सानो थपेँ है त्यहाँनिर, हुन त यो कुरा आइसकेको छ, तर
तपाईँलाई के यसमा के जो अरू कुनै कुराहरू के होस् भन्ने लाग्छ?
यसलाई त्यही कुरालाई अलि लिपिबद्ध रूपले भन्ने हो भने अब जस्तै अब थुप्रै कुराहरू छन्, अहिले चाहिँ यस्तो कुराहरूतिर लाग्नु हुँदैन, लाग्नु हुने कुरा त भनिसक्नुभयो, लाग्नु कस्तो कुरा हुँदैन भने जुन कुराले धेरै कचिङ्गलको एउटा स्थिति ल्याउँछ।
हो।
जस्तो उदाहरणको लागि अब प्रदेश संरचनाको कुरामा कतिपय अब डाक्टर स्वर्णिम वाग्लेले चाहिँ खारेज गर्नुपर्छ के के भन्नुभएको छ होइन, त्यो एउटा आफ्नो ठाउँमा छ। तर अहिले फेरि त्यतातिर लाग्न थाल्यो भने के हुन्छ भने त्यो अटेन्सन चाहिँ एउटा त्यो चाहिँ अर्कोतिर जान्छ। त्यसले गर्दाखेरि फेरि एउटा जुन एउटा मूल प्रवाह जुन कुरा पहिला गर्नुपर्ने हो नि प्रायोरिटीमा होइन, पहिला त्यो कुरातिर हुँदैन। र पहिलो कुरा अब 1 2 3 गरेर भन्दाखेरि मेरो विचारमा सुरुमा केही नीतिगत कुराहरू छन्। नीतिगत कुराहरू जस्तै मान्नुहोस् कि कसैले भ्रष्टाचार विरुद्धको त्यतिकै त फेरि लगाउन सकिँदैन होइन, कसैलाई कारवाही गर्नु पर्दाखेरि अनि त्यो चाहिँ नीतिगत कुरामा केही सुधार सुरुमा एक नम्बरमा गर्नु पर्यो। त्यसपछि जुन आयोगको जुन कुराहरू आइरहेको छ, आयोगको प्रतिवेदनले जुन कुरा दिएको छ त्यसलाई कार्यान्वयन गर्ने पक्षतिर लाग्नु पर्यो। र भ्रष्टाचार चाहिँ मुख्य कुरा नेपालको मूल रोग समस्या भनेको भ्रष्टाचार हो।
हो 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 हो
हेर्नुहोस् न त्यहाँ आर्थिक रूपले त्यहाँ नेपाल त्यस्तो उभा पनि छैन। अनि दुई तिनवटा कुरा गर्ने बित्तिकै के हुन्छ भने अनि आर्थिक पाटो जुन चाहिँ जताबाट माथिबाट छानिँदै छानिँदै भ्रष्टाचार के कस्तो छ भन्नुहुन्छ भने अब यहाँलाई पनि थाहै छ, माथिबाट तलसम्म भ्रष्टाचार चुइँदै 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 भ्रष्टाचार हुँदै आएको छ। अनि त्यो मूलबाट रोकिने बित्तिकै अनि बिस्तारै बिस्तारै सबै ठाउँमा रोकिन्छ र त्यो चाहिँ विकासमा प्रयोग गर्न सकिन्छ।
हो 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 एकदमै हो नि। भ्रष्टाचारको कुरा त छँदैछ। सबभन्दा ठुलो कुरो चाहिँ सिस्टम बसाउन सक्नुपर्छ, चेक एन्ड ब्यालेन्स र भएर सिस्टम बसाउन सक्यो भने अब भ्रष्टाचारिता जुन तरिकाले अगाडि बढाएको छ अब त्यो चाहिँ कहाँ कहाँ भित्रबाट यताउता त गर्छन् नै होइन, तर के चाहिँ हुनु पर्यो भने सिस्टम र चेक एन्ड ब्यालेन्स चाहिँ गर्न सक्यो र सिस्टम बसाउन सक्यो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
सिस्टम बसाउन यसलाई नै घुमाउनु न त यसमै राख्दाखेरि समस्या भयो कि यो।
अब हामी चाहिँ यहाँ हेर्नुहोस्, अब यो चाहिँ आगोमा यो तताएर बनाएर चाहिँ बनाइरहेको छौँ।
यसलाई निकाल्दा यो अनौपचारिक कुराकानी जस्तो भयो।
यो हाम्रो के को मासु?
यो मृगको
मृगको मासु। यहाँ चाहिँ म आएको आज यहाँ वासिङटन डिसीमा आएकोले गर्दाखेरि साथीले चाहिँ एज अ भनौँ न हस्पिटालिटी सत्कार गर्नलाई चाहिँ यहाँ यस्तो बनाउनु भएको छ। अब हाम्रो कन्टिन्यू रहन्छ थोरै होइन। अब यही विषयलाई लिएर चाहिँ नि अब उहाँ श्रीमान श्रीमतीहरू नै रासपाप्रति चाहिँ हुनुहुन्छ।
हजुर,
उहाँको श्रीमतीज्यू चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। कि तपाईँ फुर्सद भइसक्नुभयो कि एउटा
एकचोटि हेलो भन्नलाई यहाँ।
यहाँ यो समाएर अलिकति थोरै अनि उहाँ माछा बनाउँदै हुनुहुन्छ अहिले होइन। अनि अहिले म देखाउँला यहाँ टाइम समय रह्यो भने। अनि
त्यहाँ माछा बनाएको पनि देखाइदिउँ नि त।
माछा बनाएको पनि देखिन्छ, आवाज आउँदैन फेरि।
यहाँ यतापट्टि।
ल आवाज अहिले त्यसो भए अनि हामी कुरा गर्दै गरौँला। अनि
हाम्रो नेपालको माछा हो कि
हो है, हो गजबको माछा,
रौँ माछा भन्ने पाइन्छ नि काठमाडौँमा,
गजबको माछा रहेछ ल।
यसो गर्नुपर्ने हो गुरु, यो चाहिँ अब अलिक बढी।
त्यही त। अनि
मलाई मन पर्दैन कि खालि मात्रै हो, सबैलाई मनपर्छ यो।
है मलाई पनि मनपर्ने एकदमै काँडावाला चाहिँ बोन भएको माछा। मेरो मिसेसले पनि एकदमै एकदमै मन पराउने।
के हुन थाल्यो भने हजुर त्यता डिस्टर्ब होस्।
अनि उहाँ नपार, कृपा नपार होइन, ठिकै छ, केही छैन। उहाँहरू पनि हाम्रो श्रोताहरू हो, हामी यसरी चाहिँ नै खाँदै बस्दै गफ गर्दै नै गर्दा ठिक हुन्छ होइन।
हजुर
अनि अब यसको चाहिँ नै मैले एउटा सोध्न खोजेको कुरा चाहिँ के हो भनेदेखि यो हो मान्छेहरू चाहिँ नै विरक्तिएका थिए, अलिकति पहिला पुराना पार्टीहरूसँग चाहिँ नै एकदमै दुखी भएका थिए।
एकदमै
त्यो मात्र होइन, हिजोको अस्तिको जेनजी आन्दोलनको सबभन्दा ठुलो रोल प्ले पनि जेनजी आन्दोलनले गर्यो कि त्यति बेला जति चाहिँ कलिला बालबालिकाहरूको पनि मृत्यु भयो, स्कुले बालिकाहरूको बालकहरूको मृत्यु भयो होइन।
हो हो
त्यो खालको एउटा दर्दनाक आततायी वातावरण गर्यो। त्यति बेला सत्तामा केपी ओली थिए, केपी ओलीले त्यसलाई चाहिँ इग्नोर गरे जस्तो खालको एक किसिमको भाष्य तयार गरे होइन।
हो
अब सायद यो पनि एउटा कारण हुनसक्छ जसले चाहिँ नै रासपाले यति धेरै ठुलो मत लिएर चाहिँ नै आउनु अथवा यति धेरै भोट ल्याउनु होइन।
हो
यहाँले अरू केही अरू कारणहरू पनि देख्नु भएको छ जसले गर्दाखेरि सायद रासपा यो स्थितिसम्म आयो, यो खालको परिवर्तन आयो नेपालमा भन्ने लाग्छ तपाईँलाई?
एकदमै। त्यो अघि त्यो कुरा एउटा छुट्टो जस्तो पनि लाग्यो मलाई। अहिलेको तात्कालिक र दीर्घकालीन कारणहरू छन्। अब एक त पहिलेदेखि जकडिएको भ्रष्टाचार र कुशासन भनौँ, त्यो चाहिँ प्रमुख कारण हो होइन।
पहिलो कुरा।
तर चाहिँ अहिले तत्कालीन कारण भन्नुहुन्छ भने जो चाहिँ 76 जना हेर्नुहोस् त, जस्तो कल्पना गरौँ हाम्रै परिवारको सदस्य हामी दुईजना त खास गरी निदाउनु पनि सकेका छैन।
हजुर, हो, तपाईँले मलाई एकचोटि फोनमा पनि भन्नुभएको थियो होइन?
हो हो। अनि अब जस्तै अब हाम्रै छोराछोरीलाई सोचौँ न एकचोटि, एकजना भाइ अब हाम्रो छोरा छोरै भने पनि भयो, छोरा छोराको मान्छे 17 वर्षको युवा, ल हेर्नुहोस् त, त्यहाँ गएर एकछिन हेर्न गएको मान्छे बित्या छ, त्यस्तो स्थिति।
तर त्यो एकदमै बुझ्यो, सबैलाई थाहा भएको छ यो कुरा र त्यस कुराले धेरैको हृदय रुवाएको पनि छ। अब के यसको जिम्मेवारी चाहिँ नै केपी ओलीलाई नै दिने हो त? त्यही उनले यिनको भार बोक्ने हो त? ऊ त एउटा प्रधानमन्त्री, उनले त बन्दुक बोकेर त गोली हाने होइनन्, किन यसको सबै भार केपी ओलीले बोक्नुपर्ने त?
हजुर।
तपाईँलाई किन लाग्छ? किन धेरैले चाहिँ केपी ओलीमाथि प्रश्न उठाएका छन्, तपाईँलाई चाहिँ किन त्यस्तो लाग्छ?
अब चाहिँ जुन कार्की आयोगको प्रतिवेदन आउँदैछ त्यसले पनि डिटेलमा कुरा भन्ला। अब त्यहाँनिर कहाँ चल्यो कसरी चल्यो त्यो त हामीले अहिले आफ्नो एउटा किसिमको एउटा चाहिँ एउटा सब्जेक्टिभ भन्छ नि, त्यो कुराहरू हुन्छ हुन चाहिँ अहिलेलाई अहिले कुरा गर्दाखेरि।
हजुर।
तर कहीँ न कतै त्यो त कहीँ न कतै निर्देशन त दिएको छ। त्यत्तिकै त गोली त्यो उसले पहिला भटर चल्यो भने जस्तो तार्न तार्न बाटो त्यस्तो त होइन होइन। त्यो कसले दियो त निर्देशन? र नैतिकताको आधार त्यहाँ फेरि दुईवटा कुरा छ। अब जस्तो कि घरमा कसैलाई समस्या भयो भने घरको मुलीलाई आउने त हो नि, त्यसले जो सानो बच्चा बच्चीहरूले मिस्टेक गर्यो भने त्यस्तै त्यहाँ पनि त कहीँ न कतैबाट आदेश त आएको छ। त्यसको आधारमा जो मूल नेतृत्वमा थियो, राष्ट्रपतिले त्यो अर्डर दिने कुरा भएन, को नेतृत्वमा थियो त भन्ने कुरा अब कार्की आयोगको प्रतिवेदन पर्खिनुपर्छ। तैपनि हामीलाई के लाग्छ भने, मलाई व्यक्तिगत रूपले के लाग्छ भन्दाखेरि त्यो चाहिँ पक्कै पनि त्यहाँ
ठिक छ। म अहिले चाहिँ नै यहाँको मिसेसलाई पनि सोध्न चाहेँ, म चाहिँ भाउजू पनि भन्छु। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखि नै अलिकति राम्रो नै उहाँले मान्नुहुन्थ्यो त्यसलाई, र त्यसको अलिकति पक्ष नै लिएर पनि अलिकति सोसल मिडियामा टिकटकमा पनि अलिकति उनीहरूलाई मोरल सपोर्ट होस् भन्ने हिसाबले बनाइरहनुहुन्थ्यो।
अलिकति कट्यो अलि भएको यो को हुने भयो कि यो चाहिँ तितै हुने भयो, निकाल्थ्यो सबै
र आज रासपाको यति धेरै सिट सङ्ख्या आउँदा उहाँ धेरै खुसी हुनुहुन्छ, खुसी हुनेहरूमध्येको पनि धेरै खुसी।
होइन, यसरी त हुँदैन, यसरी पुरै निकाल्थ्यो त।
र उहाँलाई मैले सोध्न चाहेँ, उहाँ आफैले भन्नुहोला कतिको खुसी हुनुहुन्छ हजुर?
म त एकदमै खुसी छु, यहाँभन्दा खुसी त कहिले पनि छ जस्तो लाग्दैन, मलाई थियो जस्तो लाग्दैन मलाई त। आज चाहिँ पहिले आज चाहिँ ज्यादा भन्ने थियो नि गीत छ नि।
त्यो मेरो मनपर्ने गीत हो फेरि।
हजुर, किन यति धेरै खुसी हुनुभएको? पहिला पहिला माओवादी आउँदा पनि त्यसरी नै खुसी थिए, पछि मान्छेहरू दुखी हुँदै गए, अनि फेरि काङ्ग्रेस कम्युनिस्ट आउँदा पनि त्यसरी नै खुसी भएका थिए, पछि अहिले आएर यो स्थिति आइपुग्यो। अनि यो खुसी फेरि दुःखमा परिणत हुन सक्ला कि भन्ने त लाग्दैन तपाईँलाई? तपाईँ यति धेरै किन खुसी हुनुभयो?
होइन, खुसी त जति बेला खुसी भयो त्यति बेला खुसी हुनु पर्यो होइन। अब गलत गरेपछि त त्यसमा सचेत पनि गराउनु पर्यो। तर कस्तो भने मेरो बुवा काङ्ग्रेस, मेरो हजुरबुवा पनि काङ्ग्रेस पहिला, तर म चाहिँ कहिले पनि कुनै पनि पार्टीमा सम्बन्ध थिएन पहिला।
अनि कलेज पढ्दाखेरि त साथीहरूको लैलेमा लागेर अब कसैलाई सपोर्ट गरियो, त्यो छुट्टै कुरा भयो होइन। तर माओवादी म के भने परिवर्तन हुनुपर्छ, एउटैलाई मात्रै गलत गरे पनि सधैँ सपोर्ट गर्नुपर्छ भन्ने खालको मान्छे चाहिँ होइन पहिलेदेखि नै। माओवादीले त्यत्रो मान्छे मार्दा आउँदाखेरि पनि हामीले परिवर्तन चाहेकै हो। त्यति बेला पनि म आन्दोलनमा गएकै पनि हो, नेपालमै थिएँ म त्यति बेला। तर अहिले चाहिँ अब पुरानाले गरेका धेरै कुराहरू त अब गलत छन्, गलत पनि छन्, राम्रा पनि छन्। तर अहिले चाहिँ यो रासपा र बालेनलाई सपोर्ट गर्नुको कारण के हो भने यो अहिलेको जुन जेनजी आन्दोलन भयो नि, त्यो जेनजी आन्दोलनको आन्दोलनभन्दा पछाडि जुन यो सत्तामा जो थियो नि, उनीहरूलाई एउटा पनि उनीहरूको मन र मस्तिष्कमा एउटा पनि संवेदना र कुनै पनि त्यस्तो खालको गलत भावना देखिएन कि उनीहरूमा। एकदम म ठुलो हुँ, मैले केही गरेको छैन, आफूले गरेको गलतको त गलत हो भनेर देख्नु पर्यो नि त होइन। यिनीहरू एकदम त्यो आँखा भएका धृतराष्ट्र भए के होइन, गलतलाई गलत नदेख्ने। म त एमालेलाई मात्र दोष दिँदैन, किनभने काङ्ग्रेस पनि त सरकारमा थियो नि त होइन। अनि त्यसमा माओवादी पनि हो नि त। पहिला त माओवादीले पनि त 17-18 वर्षका विद्यार्थीलाई बन्दुक बोकाउन सिकायो हो नि त। तर अहिलेको यो चुनावले के देखाइदियो भने मान्छे नमारेर पनि, मान्छेलाई बन्दुक, जनतालाई के अरे यो युथहरूलाई बन्दुक नबोकाएर पनि, कलम र के अरे किताब बोकाएर पनि जित्न सक्दो रहेछ भन्ने कुरा प्रमाण गर्यो नि त यो आन्दोलनले होइन। भनेपछि अब हामी चाहिँ त्यो एउटै पार्टी, ल मेरो त डिएनए नै छ त्यो पार्टीमा भनेर झोले भएर बस्ने होइन कि, परिवर्तनको लागि चाहिँ अगाडि बढ्नुपर्छ हामी जनताहरूले भन्ने कुरा चाहिँ अहिले यो रासपामा भएका जनताहरूले चाहिँ देखाउनु भएको छ। तर अहिले भर्खरै यो जितिसके पछाडिको एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो यो डिबी अर्यालजीले जुन अहिले भर्खर यो एउटा साँचो हो कि होइन थाहा छैन होइन, तर जुन कुरा यो बालेन शाह 5 वर्षको लागि प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा पत्रकारले सोद्धाखेरि उहाँ
नेताज्यू, यो पनि गर्दै गर्नु। यो वान
म त्यहाँ आउँछु, म त्यहाँ आउँछु, म त्यहाँ आउँछु अहिले भनौँ ल। हामी खाँदै पनि गफ गर्दैछौँ।
हेलो।
त्यो कुरामा आउनुभन्दा पहिला मैले एउटा के सोध्न चाहेँ भने अब रासपाले जितेको छ, एक प्रकारको खुसी रासपा पक्षधरलाई हुने त भइगयो नि। अब तपाईँलाई अब रासपाले के गर्छ होला अथवा के गरिदिए हुन्थ्यो भन्ने लागेको छ अहिले आएर?
मासु हालेर मुखमा। रासपाले के गर्नुपर्छ भने जुन कुरा उनीहरूले लेखेका छन् उनीहरूको त्यो वाचापत्रमा, त्यसमा धेरै ठुल्ठुला कुराहरू पनि छन् कोही कुराहरू त, तर जुन कुरा आफ्नो आफ्नो क्षेत्रबाट निकालेका छन् नि नेताहरूले,
ठिक छ, एकछिन टाइम लिनु न त।
आफ्नो क्षेत्रका सानातिना जनताको समस्या, यो मध्यमवर्गीय भन्छ नि हामी, मिडल क्लास भन्छ नि यहाँ,
हजुर हो,
मध्यमवर्गीय समाजको जनताको
राख्ने के भएन कुरो
साह्रै मिठो रहेछ।
समस्यालाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ। हामी चाहिँ ठुल्ठुला कुरा गरेर म यो परिवर्तन गर्छु, देशको परिवर्तन गर्छु भन्ने होइन। पहिला सुरुमा गाउँबाट जनताको समस्या के छ, एकदमै तलको समस्या के छ, त्यो समस्याबाट सुरु गर्नुपर्छ भन्न चाहन्छु म त।
चाहनुहुन्छ र त्यसमा आत्मा आशावादी पनि एक किसिमले हुनुहुन्छ।
एकदमै हो, आशावादी हो। तर फेरि यस्तो होइन, फेरि उनीहरूले पनि यिनी यो रासपाले पनि कुनै कुरा गल्ती गर्यो भने फेरि त्यसको पछाडि लाग्ने पनि होइन। गल्ती गर्यो भने त्यसमा पनि हामी क्वेसन गर्छौँ र यदि सुधारिएन भने, सुध्रिएन भने हामी फेरि अर्को बाटो, अर्को परिवर्तनको लागि हामी अगाडि सर्छौँ। त्यो हामी त्यस्तो झोले होइन।
एकदमै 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 धन्यवाद। अब म लगभग लगभग यसलाई चाहिँ नि ऱ्याप अप गराउँछु। मासु पाकिरहेछ, हाम्रो चाहिँ मुखमा पानी आइरहेको छ, जाडो जाडो पनि हुँदैछ होइन।
मेरो।
एउटा मिठो चाहिँ गफ गरौँ, एउटा अन्तर्क्रिया गरौँ, जसले गर्दाखेरि सुन्नेलाई पनि यसलाई चाहिँ सहज होस् भनेर हो। भाउजू तपाईँलाई पनि अहिले एउटा अन्तिम प्रश्न सोध्छु, त्यो म चाहिँ नि हाम्रो हेमजीबाट सुरुवात गरेर इन्ड गर्छु। केही प्रश्न मलाई भयो हजुरले सोद्धा पनि हुन्छ।
हजुर,
उसो भए अब रासपा अन्त्यतिर रासपाले कस्तो कुराहरू चाहिँ गर्नुपर्छ, कस्तो कुराहरू चाहिँ खासमा गर्नु हुँदैन, के कुराहरूले उनीहरूलाई बिच्काउन सक्ला जस्तो कुरो उदाहरणको लागि त्यस्ता उदाहरणहरू भएदेखि पनि दिन सक्नुहुन्छ तपाईँ होइन। र रासपाका त्यस्ता कुनै कमजोरीहरू तपाईँहरूले देख्नु भएको छ कि अथवा देख्नु भएको छैन, कस्ता कमजोरी चाहिँ नगरोस् भन्ने लाग्छ तपाईँलाई?
मलाई पहिलो कुरा त अहिलेसम्मको धेरै पार्टीहरूको इतिहास, विश्वभरिकै इतिहास हेर्ने हो भने सबभन्दा एक नम्बरमा बाहिरकोले बिगार्दैन, हेर्नुहोस्, पार्टीभित्रकोले बिगार्छ। त्यो हामीले देख्दै आएको, भोग्दै आएको, सुन्दै आएको, अनुभव गर्दै आएको कुरा पर्यो। नेपालमा पनि हेर्नुहोस्, कङ्ग्रेस त्यसरी नै फुट्यो, एमाले पनि पटक पटक फुट्यो, विभिन्नचोटि त्यस्तो एकले अर्कालाई पुरा षड्यन्त्र गर्ने त्यस्तो भएको छ। पहिलो सबभन्दा जोगिनु पर्ने कुरा अहिले अरूबाट जोगिनु पर्दैन, आफै भित्रबाट कसरी एक ढिक्का भएर बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री पिरियड, एक नम्बर कुरा। त्यो भएन भने फेरि त्यहाँ किचलो सुरु हुन्छ र गडबडी सुरु हुन्छ। अब अहिले चाहिँ परिस्थिति बस एउटालाई हामीले भन्ने, पछि चाहिँ ए ल परिस्थिति सुध्रिहाल्यो, अब त हुँदैन, अब त चाहिँ पहिलाको परिस्थिति त त्यस्तो छैन भनेर सोचियो भने त्यति बेलादेखि चाहिँ समस्या सुरु हुने एक।
मिठो रहेछ।
दोस्रो नम्बर कुरा के हो भने अब मान्छेले चाहिँ धेरै धैर्यता गर्न सक्ने स्थिति छैन। जस्तै 100 दिनभित्र भनेको छ नि, ठुलो कुरा गर्नु परेन, सामान्य नीति नियमहरू जुन बदल्नु पर्ने छ, जहाँ चाहिँ कानुनले विभिन्न ठाउँहरू रोक्छ, त्यो 100 दिनभित्र अब आकाशै पाताल एक गर्ने कुरा त हुँदैन, तर गर्न सकिने कुराहरू, नीति नियमका कुरा, भ्रष्टाचारको केही सुधार चाहिँ गर्नलाई प्रक्रिया चाहिँ सुरु हुनुपर्छ। अब सबै अन्त्य हुने भन्ने कुरा नहोला पनि, प्रक्रिया सुरु हुनुपर्छ, दोस्रो कुरा। र तेस्रो कुरा जुन लङ टर्मका कुराहरू छन्, यो त्यसमा राख्दा ठिक होला, यसमा राख्दा खस्न सक्छ, त्यसमा अनि तेस्रो कुरा लङ टर्म जुन यसलाई चाहिँ संस्थागत गर्ने कुरा छ नि, इन्स्टिट्युसनलाइजेसन गर्ने कुरा छ नि, जस्तै हेर्नुहोस् कुनै पनि देशको इतिहास हेर्ने हो भने हामी के देख्छौँ भने जहाँ चाहिँ संस्थागत एउटा इन्स्टिट्युसनलाइज हुँदैन, र इन्डियामा चाहिँ नेहरूले गरेको कुराहरू हेर्ने हो भने उहाँले एउटा गरेको प्रमुख काम के हो भने त्यति बेला यति राम्रो इन्स्टिट्युसन आइआइटीहरू बनाउनु भयो, सबै कुरा गर्नुभयो। त्यो अहिले आइआइटी पढेको विद्यार्थीहरू कहाँ कहाँ हुनुहुन्छ भने अहिले गुगलमा, फेसबुकमा अनि माइक्रोसफ्टमा हुनुहुन्छ। त्यो त्यसको आधार उहाँले नबनाइदिए त हुन्थेन नि त, उहाँका कमी कमजोरी होला नि त। अब बन्ने सरकारले लङ टर्म कुरा राखेर र त्योलाई अगाडि बढाउनु पर्यो। अर्को कुरा, अब म चाहिँ विशेष गरी यो इन्भाइरोमेन्टल सेक्टरमा काम पनि गर्ने भएको हुँदाखेरि यस्तो विकास गर्नु भएन जसले विनाशको बाटोतिर लम्काउँछ। अब हामीले ए ल डोजरे टाइपको विकास भन्छ नि, त्यो होइन। हामी सगरमाथाको काखमा हुर्केका नेपालीहरूले हामीले चाहिँ त्यहाँको चाहिँ जुन मैले बिहान हामी कुरा गर्दाखेरि भने नि, एउटा हिमनदीको हिउँ अलिक बढी पग्लियो भने भोलि हामीलाई सगरमाथा भनेर कस्तो विश्वभरिको मान्छेहरूले मान्छ होइन। त्यो यदि त्यहाँ हिउँ नै नहुने हो भने त्यसलाई त काला पहाड भन्ने भइहाल्यो नि होइन। त्यो भएर दीर्घकालीन विकास हुनु पर्यो।
ल यो खाना रोकेरै तपाईँ फेरि जहाँ धारा प्रवाह जाँदो रहेछ, राम्रो तरिकाले भन्नु, मलाई चाहिँ नि चित्त बुझ्यो, यो अप्लाई चाहिँ हरेक पार्टीमा हुन्छ।
अरू कुरा छन्, अरू कुरा भन्दा पनि यसलाई 4-5 वटा कुराहरू यति यति गर्यो भने हुन्छ।
ल ठिक छ। अब यही प्रश्न चाहिँ नि हाम्रो उहाँकै मिसेस भाउजूलाई चाहिँ नि मैले सोध्न चाहेँ। भाउजू हाम्रो डाक्टर हेमराज ढकाल भने यता आउनु पर्यो, तपाईँ आउन बाँकी र चमाउँदै चमाउँदै आउँदा हुन्छ, सकिन्छ केही छैन। अब त्यो आउँछ, त्यो सबै आवाज आउँछ क्या त्यहाँ, त्यो भएकोले गर्दाखेरि ल यसैमा मैले सोध्न चाहेँ। अघि तपाईँ डिपीको अर्यालको कुरा निकाल्दै हुनुहुन्थ्यो सट्ट, मैले चाहिँ नि त्यसलाई यही प्रश्नसँग जोड्न चाहेँ र कस्तो काम चाहिँ यिनीहरूले भरसक नगरून् नबिगारून् भन्ने तपाईँलाई लाग्छ, त्यो चाहिँ नि त्यस्तो उदाहरण भयो भन्नु।
पहिलो कुरा त जुन कुरामा बालेन शाहसँग सहमत भएको थियो, बालेन शाहलाई 5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको भन्ने कुरा थियो नि, त्यो कुराको प्रश्न सोद्धाखेरि चाहिँ अहिले भर्खरै डिबी अर्यालले चाहिँ अलिकति प्रश्नको उत्तर दिन सक्नु भएन होइन, त्यसमा अलिकति शङ्का लागेको छ, त्यो चाहिँ नहोस्। यदि त्यस्तो हो भने जनतासँग सरासर झुट बोलेको हो र पुरानोसँग रासपालाई पनि त्यही अनुसारको कारवाही हामीले गर्नुपर्छ भन्ने कुरा हो क्या होइन। त्यो त सरासर झुट हो नि त, त्यो त ठग हो, त्यो त जनतालाई ढाँट्नु हो नि त।
तर त्यो स्थिति अहिले चाहिँ सायद नआउला पनि, होइन होला पनि, त्यो अब क्लियर छैन नि त, फेरि
क्लियर छैन। तर अब पार्टीका उपसभापतिलाई त्यो कुरा थाहा नहुनु, थाहा छैन मलाई भनेर भन्नु चाहिँ त्यो कुरा अलिकति ठिक लागेन क्या। त्यो हुँदाखेरि चाहिँ प्रश्न उठेको हो होइन, त्यसले चाहिँ शङ्का लागेको हो। अनि अरू त अब सबै ठिकै छ, हेर्दै जाउँ, काम गर्दै गएपछि थाहा हुन्छ। तर अब जति पनि रासपाले चुनावी प्रचार गर्दाखेरि जुन कुरा जेनजीको माग र भ्रष्टाचारको मुद्दाको जुन कुरा ल्याएको छ नि, त्यो कुरा चाहिँ सुरुमा पुरा हुनुपर्छ होइन। जेनजीको माग पनि भ्रष्टाचारको थियो होइन, अनि उनीहरूले त्यही अनुसारले कुरा गरेर उनीहरूले भोट पाएका पनि हुन् होइन। हामीले जनताले पनि त्यही अनुसारको सपोर्ट गरेको पनि हो। अनि त्यही भएर सुरुमा चाहिँ यो भ्रष्टाचार गर्नेलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, चाहे तिनी सरकारमा हुन् चाहे सरकारमा नहुन्। अहिले सरकारमा गएकाले पनि सोचे होला नि कि ओहो म त बचेँ सोचे होला नि, त्यो होइन, उनीहरूको पनि भ्रष्टाचारको फाइल खोल्नुपर्छ होइन।
त्यो छैन, त्यो तिमीटा
टङ छ ऊ यतापट्टि यहाँ होला। हो, त्यो कुरा चाहिँ यदि त्यो कुरा चाहिँ उनीहरूले 100 दिनभित्रमा त्यो कुरा उनीहरूले गर्नै पर्छ। त्यो गर्यो भने चाहिँ हामीलाई चाहिँ अलिकति अलिकति विश्वास, अलिकति उनीहरूसँग विश्वास पनि बढ्छ।
ट्रस्ट, विश्वास बढ्दै जान्छ।
र जे होस्, अब सबैजना पढ लेखेको हुनुहुन्छ, त्यही भएर पनि हामीले विश्वास गरेको हो होइन पहिलाको भन्दा। अनि देश विदेश पनि काम गर्नुभएको, सबै कुरा बुझ्नु भएको, सबैजना उम्मेदवारहरू सक्षम हुनुहुन्छ होइन। अनि त्यसपछि त्यही अनुसारको हाम्रो देशमा पनि केही होला। हामी त विदेशमा बसे पनि हामीलाई देशको माया त छ नि त, देशको माया छ। अब हामी भोलि पर्सि गएर त्यो राजनीति गर्ला भन्ने त होइन नि त, हामीलाई त केही पनि छैन। आफ्नो देश कम्तीमा विश्वमा आफ्नो देश चिनियोस् राम्रो हिसाबले, जस्तो शरणार्थी के अरे भुटानी शरणार्थी बेचियो भन्ने हिसाबले होइन कि यस्तो राम्रो काम गर्यो, नेपाल पनि यस्तो देश हो है भनेर चिनियोस् के। हामी यहाँ बाटोमा हिँड्दाखेरि मान्छेले कसैले नेपाली हो भन्दाखेरि सिधै चिनोस्, इन्डियाको हो भन्छन् मान्छेले हामीलाई, त्यो नहोस् हो। त्यसको लागि पनि हामीले विश्वासप्रति छ, विश्वास उनीहरूप्रति छ।
एउटा विश्वास चाहिँ उनीहरूप्रति छ।
अब त्यो गर्छन् भन्ने आश पनि छ। तर आजको भोलि नै हामीले परिवर्तन हुनुपर्छ भनेर सोचेको पनि छैन। फेरि त्यो त धेरै, त्यहाँ त धेरै कति धेरै फोहोर छ नि त, धेरै तलदेखि माथिसम्म नै फोहोर छ, परिवर्तन गर्न समय लाग्छ। त्यो सबै कुराहरू हामीले बुझेका छौँ। तर कुनै पनि कुरामा चाहिँ जुन कुरामा बालेन शाहलाई उनीहरूले सहमति गराएका छन् नि, त्यो कुरामा धोका नहोस् भन्ने हो क्या। धोका चाहिँ नहोस्। त्यो धोका भनेको जुन धोका उनीहरूले बालेन शाहलाई दिन्छन् नि, त्यो धोका भनेको उनीहरूले 3 करोड जनतालाई दिएको धोका हो क्या, नेपाली जनतालाई दिएको धोका हो। त्यो धोका दियो भने चाहिँ रासपा रहँदैन।
सिद्धिन्छ।
अनि अर्को कुरा चाहिँ यो रासपामा धेरै मत आउनुको कारणको के हो भने म चाहिँ रासपाको समर्थन 2079देखि नै हो, तर अहिले बढी हुनुको कारण चाहिँ एउटा बालेनप्रतिको एउटा आत्मविश्वास र
जुन जुझारुपन छ।
हो, उनको त्यो बालेनको त्यो मेयर हुँदादेखि नै सपोर्ट गरेको भएर, उनको काम देखेको भएर छ नि, बालेन आइसके पछाडि चाहिँ बढी एक्साइटेड भएको कारण त्यो पनि हो कि केही हुन्छ कि नेपालमा, केही हुन्छ कि आफ्नो देशमा होइन, यिनीहरूलाई चाहिँ के सबक सिकाउँछन् कि भनेर पनि हो। त्यस्तो त्यो अरू कुरा त केही पनि होइन होइन। हामीले I think सबै नेपालीले चाहेको त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद। अब धेरै कुराहरू छन् अझै पनि, जस्तो दोहोरो नागरिकताका कुरामा के गर्लान् रासपाले भन्ने आफ्ना कुराहरू छन् होइन, त्यसमा हुँदै जाला। अब धेरै बाहिर बस्ने विदेश कि नेपाली नागरिकहरूले चाहिँ नि त्यो आश गरिराख्नु भएको छ, जसले गर्दा नेपालप्रतिको मोह माया र अट्याचमेन्ट अझ बढी गहिरो हुन्छ, हुँदै जानेछ भन्ने कुरा धेरै यहाँका अमेरिकाका नेपालीहरूले चाहिँ नि भन्नुहुन्छ होइन। यसले अझ चाहिँ नेपालप्रतिको मोहलाई चाहिँ नि अझ बढी चाहिँ नि इन्टिमेट गराउँछ, एकदमै घनिष्ठ कनेक्ट गराउँछ, आत्मीय बनाउँछ भन्ने कुराहरू आइरहेको हुन्छ। अब यी विविध कुराहरू छन्, यसका विभिन्न पक्षहरू छन्। अब धेरै अझै कुराहरू गर्न बाँकी छ। आज चाहिँ यो चुनावी माहौलसँगै मत सङ्ख्या गनिरहँदा र रासपाले चाहिँ नि बढी सङ्ख्यामा सके दुई तिहाईकै चाहिँ नि सरकार बनाउने खालको एक किसिमको चाहिँ नि त्यो देखिरहँदाखेरि एउटा यहाँ हाम्रो साँझको एउटा राम्रो गेट टुगेदरमा यो वासिङटन डिसीको एरियामा एउटा सानो गफ गरौँ न त, वैचारिक हिसाबले हामी के चाहन्छौँ, के सोच्छौँ, जुन कुरा चाहिँ नि एक किसिमले रासपा पक्षधरहरूले पनि बुझुन्, चाहिँ नेपाली जनताले पनि थाहा पाउन् भन्ने हिसाबले हामीले चाहिँ यो भिडियो बनाउने एक किसिमको चाहिँ आँट गऱ्यौँ, एउटा रमाइलो छेडसँगै। अब कुराहरू धेरै छन्, अहिलेलाई लगभग मैले यहीँनिर बिट मारेँ। केही कुराहरू केही थप्न बाँकी छ कि यसलाई यहीँ बिट मारौँ?
होइन, यसलाई यति नै गरौँ होला।
ल, यसलाई यति गरौँ।
फेरि हामी कन्टिन्यू अर्को उसमा गरौँला।
हस्, धन्यवाद। ल।
हस्।
मात्रै भयो कि।